देशमा आमूल परिवर्तन ल्याउनको लागि तपाईँको प्रधानमन्त्रीदेखि सम्पूर्ण नेताहरूलाई मार्नको लागि मार्नै पर्छ। किनभने यही मायाकबाट म भन्न चाहन्छु, यिनलाई नमारिकन देश बन्दैन। जनताहरू यहाँ मरिसके, भोकले मरिसके, उहाँ ग्यासको पाइप जोडिदिने अरे, यो कहिले पनि हुन नसक्ने काम हो। मेरो आमाको पेटदेखि नै एमाले, तर आज गएर म एमाले छुइनँ, किनभने एमाले ज्यादाती धेरै गर्यो, ज्यादाती धेरै गर्ने गरिसकेपछि म अहिले स्वतन्त्र नागरिक हुँ, म एमालेबाट हटिसकेको छु। नगर बस किनेको छ तपाईँको जनताको लागि, एकजना चढेका छैन, त्यो नगर बसमा एकजना चढेका छैनन्। अब 6 करोडमा बस किनेको छ, अब घोटाला गरेको छ 3 करोड।
प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली मध्येमा तपाईँको प्रिय नेता को जस्तो लाग्छ?
यी सबैभन्दा प्रिय तिनजनै नेता फटा प्रिय नेता हुन्। फटा यी चाहिँ नि फिटिकै मन पर्दैन, यो फटालाई फिटिकै मन पर्दैन। प्रिय नेता नै यी छँदै छैनन्, यी गर्ने लायकै मान्छे होइन।
तर तपाईँ इटहरी सहर भनेको पूर्वको मुटु हो। इटहरीबाट नेपालको विभिन्न ठाउँमा जान सकिन्छ, तर पूर्वको मुटुमा नै रोग लागेको छ। आज हामीसँग एक युवा हुनुहुन्छ जो शेरबहादुर खड्का हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो ठ्याक्कै वडा कार्यालयको अगाडि छौँ। यहाँ फोहोरको डङ्गुर देख्नु भएको छ, केही मात्रै थोरै सुधार आएको हामीले देखेका छौँ। यो वडा अध्यक्ष वडा नै बेखबर छ, किन होला सर?
यो तपाईँको आफ्नो काममा उहाँहरू व्यस्त हुनुहुन्छ, जनताको काममा उहाँहरू कहिले पनि व्यस्त हुनुहुन्न। जुन दिन हामी जनता मासु भातमा बिक्री भएका थियौँ, ताकि त्यतिखेर हामीले एमालेमा भोट, काङ्ग्रेसमा भोट, राप्रपामा भोट, चाहिने विभिन्न पार्टीमा भोट हालेका थियौँ। जब त्यतिखेर हाम्रो माहौल के हुन्छ भने मासु भात पाएर एउटा मिठो गीत बजिँदैदेखि र एक गिलास रक्सी खाना पाए, राम्रै बाइक लरिबरी गरो, सिटी सफारी लरिबरी गरो, अनि गुन्डागर्दी रूपमा घुमेर अहिले जिताएका थिए जनताले। त्यसको प्रत्यक्ष असर यही फोहोरको लागि छ। हेर्नु न ल अहिले, किनभने यसको व्यवस्थापन काहीँ छैन
ए भनेपछि क्षणिक रमाइलो, क्षणिक स्वार्थको लागि अहिले यो अवस्था देख्नु पर्यो।
एकदम। अहिले स्वार्थको लागि उहाँहरूले स्वार्थ पुरा गरिसक्नु भएको अवस्था छ। किनभने यो फोहोरलाई व्यवस्थापन गर्ने जुन माथिल्लो निकाय जहाँ जहाँ छ त्यो ठाउँमा मतलबै छैन, व्यवस्था छ। जस्तै काठमाडौँ सहर मेयर बालेन शाहले बनाउनु भयो, त्यसै गरी यहाँको मेयरले पनि त बालेन शाहको एउटा प्रगति देखेर उहाँले पनि त अलिकति यस्तो गर्नुपर्छ कि भन्ने अलिकति मनसाय हुनुपर्ने। तर उहाँसँग
तपाईँले देख्नु भएन, इटहरी त धेरै व्यवस्थित भइसकेको छ, रिङ रोड बन्दैछ, यहाँनिर ठुल्ठुला त्यस्ता पोलमा बिजुलीहरू राखियो, यहाँनिर नगर बस किनियो, परिवर्तन भइरहेको छ। तपाईँले देख्नु भएको छैन विकास?
एकदम विकास त भएको छ, तर उल्टो विकास भएको छ।
कसरी उल्टो भनिदिनुहोस् जनताहरूलाई,
नगर बस किनेको छ तपाईँको जनताको लागि, एकजना चढेका छैन, त्यो नगर बसमा एकजना चढेका छैनन्। अब 6 करोडमा बस किनेको छ, अब घोटाला गरेको छ 3 करोड। तपाईँको यता जनता चढेका छैनन् बसमा, त्यो जुन कर्मचारीलाई स्यालेरी तलब केले दिने भन्ने कुरा पनि अहिले अनभिज्ञ नै छन्। किनभने जनताले तिरेको करबाट चाहिँ त्यो स्यालेरी दिनुपर्ने हुन्छ, त्यो स्यालेरी पाइरहेका छैन। अहिले उहाँहरूलाई पनि जुन कर्मचारीहरूलाई पनि तनावग्रस्त छ, किनभने बस किनेर ल्याइसक्यो, वास्ता छैन। अब जनता के अरे त नगर बसमा मान्छे चढ्दैन, अरू बस पनि चढ्नै छन्, अब सिटी सफारी छन्। बरु नगर बसको साटो सिटी सफारी किनेर चाहिँ भाडामा दिएका भए यहाँका जनताहरू विदेशिनु पर्दैन थियो, हो त, रोजगारी हुन्थ्यो।
यहाँका नागरिकलाई रोजगारी हुन्छ।
त्यस कारणले अब हामी सम्पूर्ण नेपाली जनताले सूर्यमा जुन मुटुदेखि नै सूर्यमा छाप लगाएर आउनुभएको छ नि, बच्चैदेखि जन्मिँदै पेटैमा हुँदा सूर्यमा सूर्य हो मेरो चुनाव चिन्ह, सूर्य नै हो खानापाना दिने, सबै दिने सूर्य नै हो, रुख नै हो, तपाईँको हलो नै हो, तपाईँको माओवादी नै हो। यो चिन्हहरू लिएर जुन पेटबाट आउनुभएको छ नि आमाको पेटबाटै, यो अहिले हटाउनु पर्छ। त्यसलाई हटाएर एउटा नयाँ पार्टी सिर्जना गरेर यी जनताको यस जनताहरूले पनि नयाँ पार्टी सिर्जना गरेर देशमा आमूल परिवर्तन ल्याउनको लागि तपाईँको लडाइँ नै लड्नुपर्छ भने पनि यो तपाईँको प्रधानमन्त्रीदेखि सम्पूर्ण नेताहरूलाई मार्नको लागि मार्नै पर्छ। किनभने यही मायाकबाट म भन्न चाहन्छु, यिनलाई नमारिकन देश बन्दैन। यिनलाई मार्नको लागि
फेरि तपाईँलाई चिसो आमा खुवाउला रवि लामिछाने जस्तो नेता मार्न पाइन्छ?
केही फरक
राजनेता हुन्, बागडोर सम्हालेका छन्।
कथाले मागेपछि नि सर मार्नै पर्ने अवस्था आउँछ। किनभने जस्तै जसरी माओवादी लड्यो नि, लडेपछि जनता 17,000 मारेका थिए, प्रचण्डले भनेको छ 17,000 जनता मारे, के त मारेको? अब हामी प्रत्यक्ष जनतै आउनेछौँ, हामी जनता मार्दैनौँ, हामी सबैभन्दा ठुल्ठुला नेताहरूलाई मार्ने छौँ। यही तपाईँको एउटा माइकबाटै जाओस्, यही तपाईँको पत्रकारबाटै जाओस् कि के अरे नेताहरूलाई। अब हामी जनता मार्ने छैनौँ, नेता नै मार्नेछौँ। किनभने पार्टी खोल्नेछौँ, हामी पनि जनताद्वारा पार्टी खोल्नेछौँ।
कस्तो खालको पार्टी खोल्दै हुनुहुन्छ भनिदिनुहोस् आम जनताहरूलाई।
यो आम जनतालाई पेस्तोल चिन्ह रहेको पार्टी खोल्नेछु मैले। म शेरबहादुर खड्का मेरो नाम। पेस्तोल चिन्ह राखेर सुटर हुनेछन् यहाँ। अब तपाईँको ए पहिले जस्तो त्यो
यो तपाईँले दिउँसै सपना देख्नु भएको छ, यो पोसिबल हुन्छ?
दिउँसै सपना, यो सुटर तपाईँको बाइकबाट सुटर हुनेछन्, बाइकबाट हिँड्नेछन् सुटरहरू। तपाईँको परै 200 मिटर 500 मिटर परै सुट हान्नेछन्। यस्तो खालको पार्टी हुन्छ कि जहाँ विदेशी विदेशले पनि भेट्दैन। जुन तपाईँको ओसामा बिन लादेनले एउटा जसरी ओसामा बिन लादेन आतङ्ककारी निस्केको थियो, यहाँ पुरै नेपालका जनता नै अब आतङ्ककारी बन्नेछन्। यो चाहिँ लेखेर राख्नु होला।
त्यसो भए अब नेपाली राजनीतिबाट आम जनताहरू आजित भएका हुन्।
एकदम आजित भएका हुन्। म पनि एमाले थिएँ नि हिजो, एमालेबाट धुरुक्क एमाले रुवाइसक्यो
तपाईँले चाट्न पाउनु भएन होला, ठेकापट्टा पाउनु भएन र विरोध गर्नु भयो होला भन्ने आरोप पनि आउन सक्छ।
होइन। त्यो त सक्छ, तर यो मलाई चाहिएको पनि होइन। यो देश बन्नु पर्यो, आमूल जनताले चाहिँ तपाईँ शिक्षामा परिवर्तन हुनु पर्यो, स्वास्थ्यमा परिवर्तन हुनु पर्यो। तपाईँको मान्छे जनता अहिले भोक भोकै हिँडेका छन्। कामको के हो तपाईँको अहिले कम्पनी, यहाँका कम्पनीहरू दुई चारवटा छाला जुत्ताको कारखानाहरू थिए, धागो कारखाना थिए, यी छैनन्, सबै बेचेर खाइसके। विभिन्न खालको कम्पनी सम्झौता हुनु पर्यो विदेशीसँग, बरु यहाँ ल्याएर कम्पनी खोल्नु पर्यो। देशका जनतालाई चाहिँ तपाईँको सबैलाई रोजगार स्वरोजगार दिनु पर्यो। स्वरोजगार भन्ने छँदै छैन, खालि आफ्नो पेट भरेको छ, नेताहरूले आफ्नो पेट भरेको छ, चिल्लो गाडीमा हिँडेको छ, काम गरेको छैन केही पनि। त्यसकारण अहिले नै एमाले पार्टी, काङ्ग्रेस पार्टी जुन यी ठुल्ठुला पार्टी छन्, यी पार्टी 84 सालमा एकदम यिनलाई पनि जसरी यो मदन भण्डारीले लडाइयो नि त्रिशुलीमा, त्यसै गरी लात्तीले हानेर लडाइने यी पार्टीहरूलाई हामीले।
अब तपाईँ एमालेमा आस्था राख्ने एउटा युवा हुनुहुँदो रहेछ, अहिले स्वतन्त्र भइसक्नु भयो होला सायद, होइन? अब तपाईँहरूकै नेता भनौँ, अहिलेको राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा टावर बनाएका छन्, नेपालैभरि टावरै टावर छ, गाउँ गाउँमा तपाईँको घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेका छन्, गरेका छन्, कसरी गरेका छैन भन्नुहुन्छ तपाईँले?
राम्रो जोड दिएका छन् अहिले, के भन्नु र, जनताहरू यहाँ मरिसके, भोकले मरिसके, उहाँ ग्यासको पाइप जोडिदिने अरे। यो कहिले पनि हुन नसक्ने काम हो,
झापामा बिजनेस कम्प्लेक्स खोलिदिएका छन्,
यो हुनै नसक्ने काम हो। यिनले खोल्छन्, यी टावर बनाउँछन्, कमिसनमा चल्ने हुन्। जस्तै तपाईँको यो ताप्लेजुङको विषय हेरौँ, ताप्लेजुङमा जुन तपाईँको केबुल कारको विषय थियो, यी चाहिँ त्यहाँका नेता बनाउँदाहरूले चाहिँ अब किनिसके, किनेर त्यहाँका जनतालाई चाहिँ भोकले मारेका छन्। यी मार फटा पार्टी हुन्। त्यहाँका जनतालाई भोकले मार्नको लागि केबुल कार सिर्जना गर्नु पर्यो यिनले। जस्तै कस्तो लडाइँ भयो त्यहाँ, त्यहाँ कस्तो भिडन्त भयो, तर पनि हामी एकदम हामीले देखिरहेका छौँ यो फटाहरूले देश बिगारेका छन्, बेचेका छन्।
हामी आफै फिल्ड रिपोर्टिङमा थियौँ।
जो बिजनेसवाला, जो तपाईँको यहाँका माडे भनाउँदाहरू यहाँ नेपालमा छिरेर माडेहरूले चाहिँ जुन काम गरेका छन्, उहाँहरूसँग बिजनेस पार्टनर बनेर, यी फटा नेताहरूले चाहिँ बिजनेस पार्टनर बनेर देशका जनतालाई भोकले मारेर यहाँ अहिले ताप्लेजुङकै विषयलाई लिएर हेर्दाखेरि त्यहाँ तपाईँको जुन अब ताप्लेजुङका जनताहरू अब विदेश हिँड्नुपर्छ, साउदी, कतार, मलेसिया बेल्चा हान्नको लागि जानुपर्ने अवस्था आउँदैछ। अब त्यहाँ स्वरोजगार भइरहेका थिए, तिनीहरूलाई किन आपत्ति परेको थियो? त्यसकारण अब यी देशका भ्रष्टाचारी नेताहरूलाई निर्मूलन हामीले नै गर्ने, हामी जनताले नै गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
यतिखेर पाथिभरा अनलाइन टेलिभिजन मार्फत तपाईँले भनिदिनुहोस्, यो देशमा त राजनीति दलदल छ, जहाँ राजनीतिक दलले जे चाह्यो त्यही हुन्छ, किनभने सांसदीय व्यवस्था छ, जनताले चुनेका त होइनन् पक्कै पनि। सांसदले चुनिसकेपछि उनी प्रधानमन्त्री महामन्त्री हुने व्यवस्था छ, विभिन्न ती यथावत व्यवस्थाहरू छ। यो व्यवस्थालाई खारेज गर्न चाहिँ अबको स्वतन्त्र युवाहरूले अथवा सचेत नागरिकले के गर्नु पर्ला?
अब यो व्यवस्थालाई खारेज गर्नको लागि सचेत नागरिकले चाहिँ तपाईँको राम्रो व्यक्ति को छ, अब चुनाव त पक्का हुन्छ, यिनले कसै गरेर छोड्दैनन्, किनभने चुनावको लागि तिनजना मान्छेको आवश्यकता पर्छ। दुईजनाले एउटालाई भोट हाले भने एकजनाले एउटालाई हाल्दाखेरि हार्छ।
रहेको छ भन्छन्, I love you KP बा भन्छन्, होइन? उनले किडनी पनि फेरेका छन्, केपी ओली नै अहिले प्रधानमन्त्री छन्। शिक्षक आन्दोलनको प्रसङ्गलाई पनि थोरै जोडौँ। अहिले 27-28औँ दिन भयो, आजसम्म पनि सरकारले शिक्षकको मागहरू सम्बोधन गरेको छैन। शिक्षकहरूको माग कतिको जायज छ, कतिको ठिक छ, बेठिक छ, के छ, तपाईँले कसरी निहालिराख्नु?
शिक्षकको मागहरू जायजै छ, तर तपाईँको शिक्षकहरूलाई चाहिँ अब आफ्नो माथि पहुँच हुने मान्छे भइहाल्छ, यो नहुने मान्छेको आन्दोलन हो। जुन प्रत्यक्ष तपाईँको लडेर जाने, जुन तपाईँको लडेर जान शिक्षकहरू तयार छन्, तिनै शिक्षकहरूको माग हो, जुन त्यो माग पुरा गर्नुपर्छ। यो सरकार चाहिँ भ्रष्टाचारी फटा सरकार हो, उनीहरू चल्दै गर्छन्, खेल्दै गर्छन्, के मतलब हो र भन्छ केपी। त्यस्तै भन्
अब 2028 सालको संविधानलाई टेकेर नै त्यसैलाई संशोधन गर्दै शिक्षा ऐन चलाइरहेको रहेछ। शिक्षा ऐन चाहिँ नयाँ बनाइदिनु पर्यो, हामीलाई शिक्षा ऐन पास गरिदिनु पर्यो भनेर शिक्षकहरूको माग छ, तर सरकार बेखबर छ। सरकार के भएको होला?
सरकार यो सुतेको यो फटा सरकार नि वास्तै गरेका छैन। जसले जेसुकै गरोस्, भ्रष्ट गरोस्, जेसुकै गरोस्, तपाईँको यो जसरी शिक्षकहरूको आन्दोलन छ त्यसलाई त माग सम्बोधन त गरिदिनुपर्छ नि त। तर यो सरकार नलायक सरकार छ, यो खराब सरकार हो, यसलाई जनताले बुझ्नुपर्छ र भोलि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ र देशमा एउटा हाम्रो मान्छे होइन राम्रो मान्छेको आवश्यकता छ भन्ने मेरो भनाइ छ।
अब ठ्याक्कै भनिदिनुहोस्, अहिलेको यो परिवेशमा नेपाल धेरै नै दलदलमा फसिसकेको छ, ऋणै ऋणमा फसिरहेको छ, भ्रष्टाचारै भ्रष्टाचारमा फसिरहेको छ। अबको युवाहरूले मिसन टुडेबाट नै भन्नुपर्दा अथवा मिसन 84मा भन्नुपर्दाखेरि कसरी राजनीतिक दललाई पाखा लाउन सकिन्छ र नयाँ नेपाल र समृद्ध नेपाल कसरी बनाउन सकिन्छ तपाईँको विचार?
अब मासु भात यिनीहरूले खुवाउँछन् नै, यिनीहरूको फेरि तपाईँ खान त मिल्छ, मासु भात खानै पर्छ, यिनीहरूको नखाइ छोड्नु हुँदैन, मासु भात खानुपर्छ।
मासु भात खायो भने त खान त मिल्यो होला नि त।
अनि हामीहरूले प्रत्यक्ष हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई त्यतिखेर भोट दिनुपर्छ। त्यो चाहिँ तपाईँ हामी सम्पूर्ण जनताले, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण जनताले चाहिँ यो बुझ्ने कुरा हो। जसरी बालेन शाहलाई मेयर बनाएर जिताए काठमाडौँका जनताले, बुद्धिजीवी जनता हुनुपर्छ। अब हामीले अब देश विदेशमा सबै हामी गइसकेका, आइसकेका, भोगिसकेका मान्छे छौँ, अब पुराना पाका छैनौँ। अब हामीले बुझेर देशलाई कसरी परिवर्तन गर्ने मान्छे को हो त, हाम्रो पार्टी होइन राम्रो पार्टी, राम्रो मान्छेलाई चाहिँ चुनावमा भोट दिएर प्रत्यक्ष देशको कार्यकारी प्रधानमन्त्री बनाएर देशलाई निर्माण गर्ने, देशलाई परिवर्तन गर्ने व्यक्तिको आवश्यकता छ भन्ने हाम्रो भनाइ छ।
अब भनिदिनुहोस्, यो देशमा भनेपछि यो नेताहरूको खाँचो छैन, अब चाहिँ स्वतन्त्र युवाहरू नै आउनुपर्छ। त्यो कारणले गर्दाखेरि अब राजनीति पार्टीको आवश्यकता देख्नुहुन्न तपाईँले?
यो राजनीति पार्टी त आवश्यक छैन, यी भ्रष्टाचारी हुन्, यिनले खालि आफ्नो दुनो सोझ्याउने, आफ्नो मात्रै मान्छे तान्ने, आफ्नो मात्रै काम गर्ने।
आवश्यक छैन,
जस्तै केपीले आफ्नै मान्छे तानेको छ, प्रचण्डले आफ्नै मान्छे तानेको छ, अर्कोले आफ्नै, ऊभन्दा पढ लेखेको विद्वान छ नि त यहाँ। अहिले वडा सदस्यमा तपाईँ जानुहोस्, औँठा छापवाला वडा सदस्यहरू छन् हाम्रै नेपालका। हामी युवा चाहिँ के काम त? हामी युवा घुम्ने खाने खालि विदेश मात्रै जाने? हामी पनि पढा लेखेका मान्छे छौँ नि त। प्रत्यक्ष अलिकति दिमाग भएको ट्यालेन्ट मान्छेलाई रोजेर हामीले पार्टीमा 50 वर्ष काम गरेको मान्छे आवश्यकता होइन, ट्यालेन्ट मान्छे, देश विकास गर्न सक्ने क्षमता भएको, भिजन भएको मान्छेहरू चाहिँ आवश्यकता छ।
भिजन भएको मान्छे चाहियो। अब तपाईँले अघि एमालेको प्रसङ्ग थोरै उठाउनु भएको थियो, तपाईँ एमालेमै रहनु भएको हो कि अहिले स्वतन्त्र बन्नुभएको? चट्टान अनलाइन टिभी र पाथिभरा अनलाइन टिभी मार्फत भनिदिनुहोस्।
म एमालेमा थिएँ हिजो, मेरो आमाको पेटदेखि नै एमाले, तर आज गएर म एमाले छुइनँ, किनभने एमाले ज्यादा धेरै गरो, ज्यादा धेरै गर्ने गरिसकेपछि म अहिले स्वतन्त्र नागरिक हुँ। म एमालेबाट हटिसकेको छु। एमाले मलाई मन पर्न छोडिसक्यो, कुनै पनि पार्टी मन परिरहेको छैन।
यो गर्मी भएर घामले पोल्छ भनेर मात्रै हो कि तपाईँले फेरि पछि जाडो भएपछि एमालेतिरै जानुहुन्छ होला भन्ने प्रश्न आउँछ?
होइन, त्यतिखेर गर्मी भएर मात्रै होइन, कहिले कहिले बिस्कुट पनि सुकाउँछ यसले, बिस्कुट सुकाउँछ, रुख पनि आवश्यकता छ, अलिकति छहारी पनि दिन्छ, कोही बेला लड्छ पनि, दाउरा पनि चाहिन्छ, त्यो कुरा मैले बुझेको छु। तर यी दुवै फटा पार्टीलाई चाहिँ सबै यी फटा पार्टीलाई हटाएर दुईवटा पार्टी त पक्का फुटबल खेल्न पनि त दुईवटा टिम त चाहिन्छ नि, त्यसै दुईवटा पार्टीको आवश्यकता छ।
ल त्यसो भए भनिदिनुहोस्, अहिले तिनवटा राजनेताको नाम लिनुपर्दा प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली मध्येमा तपाईँको प्रिय नेता को जस्तो लाग्छ? तिनजना नेता मध्ये
यी सबैभन्दा प्रिय तिनजनै नेता फटा प्रिय नेता हुन्।
हटाउन्।
फटा यी चाहिँ नि फिटिकै मन पर्दैन, यो फटालाई फिटिकै मन पर्दैन, प्रिय नेता नै यी छँदै छैनन्, यी गर्ने लायकै मान्छे होइनन्।
तर तपाईँले यो बोलिरहँदा डाक्टर बाबुराम भट्टराई र प्रचण्ड नभएको भए अहिले जसरी यहाँ बोलिरहनु भएको छ। राजाको पालामा त बोल्न दिँदैन थियो, त्यहाँनिर लेख्न दिँदैन थियो, विभिन्न कारवाही हुन्थ्यो भन्ने पनि चलन छ, त्यही पनि थियो, हामीले देख्दै आएका छौँ होइन। तर प्रचण्डले त यो देशको लागि धेरै काम, राम्रो काम गरेको छ, जनताको लागि धेरै सुविधाहरू ल्याएको छ भन्ने पनि बजारमा हल्ला छ।
बजारमा त हल्ला छ, तर उहाँले आफ्नो लागि चाहिँ सुविधा ल्याउनु भयो, उहाँको छोरीको लागि, छोराको लागि, नातिको लागि अब तपाईँको सबै काम गर्नुभएको छ आफ्नो लागि। तर हाम्रो लागि जस्ताको तस्तै छ। हामी पनि जुन प्रचण्डको पालामा जुन तपाईँको त्यतिखेर सङ्कटकाल लडाइँ लडेको समयको अवधिमा हामी पनि देखेकै हौँ, भोगेकै हौँ। उहाँले नै यो सबै सम्पूर्ण काम गरेका केही पनि छैन। उहाँले आफ्नो लागि चाहिँ गर्नुभयो, हाम्रो लागि छैन, जनताको लागि छैन।
आफ्नो लागि।